नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएका कम्पनीको बारेमा चर्चा गर्नेछु। साथै आइपिओ बिक्री खुल्ला गरेको मिति घोषणा गरिसकेको कम्पनीको बारेमा पनि चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली शेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सनुहोला। अब भिडियो सुरु गरौँ। पिपुल्स पावर लिमिटेड कम्पनीले साउन 31 गतेबाट धितोपत्र प्राथमिक सार्वजनिक आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरे पश्चात सर्वसाधारणका लागि सार्वजनिक गर्न लागेको हो। प्रति किता रु 100 को दरका मूल्यमा 24,67,40,000 रुपियाँ बराबरको 24,67,400 किता साधारण सेयर निष्कासन गर्न लागेको हो, जसमध्ये कम्पनीले 2% अर्थात् 49,348 किता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 1,23,370 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरेको छ र बाँकी रहेको 22,94,682 किता सेयरका लागि तपाईहरू सर्वसाधारणले आवेदन दिन सक्नुहुनेछ। इच्छुक लगानीकर्ताले धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर वेब तथा मोबाइल एपबाट पनि हामीले आवेदन दिन सक्नेछौँ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। आइपिओ छिटोमा 5 भदौसम्म र उक्त अवधिमा पनि माग अनुसार आवेदन नपरेमा आवेदन दिने अवधि 14 भदौसम्म हुनेछ। र अहिले आइपिओ भर्नेहरूको सङ्ख्या अत्यधिक बढी भएको कारणले गर्दा तपाईहरूले यस कम्पनीको आइपिओ भदौ 5 गतेसम्म भर्न पाउनुहुनेछ, किनभने आइपिओ भर्नेहरूको सङ्ख्या बढी छ र आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा हामीले आइपिओ आवेदन दिँदा 10 किता मात्र आवेदन दिए काफी हुनेछ, किनभने आइपिओ जति धेरै किता आवेदन दिए पनि पर्ने सम्भावना उति नै हो। त्यो भएको कारणले गर्दा तपाईहरूले आइपिओ धेरै किता दिएर पर्ने, थोरै दिएर नपर्ने भन्ने हुँदैन। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी इस्युआर रेटिङ प्रदान गरेको छ। यसले वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ र कम्पनीले इलामको नगरपालिका 4.96 मेगावाटको पुवाखोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ र आयोजनाको कुल अनुमानित लागत खर्च 95,6,69,751 रुपियाँ 81 पैसा रहेको छ। र यस कम्पनीको आइपिओ आएपछि तपाईहरूले निर्धक्क साथ 10 किता भर्नुहोला र आइपिओ परेपछि अलिकति हाई रेटमा पुगेपछि बेच्न भने पनि नबिर्सनुहोला, किनभने यो कम्पनीको वित्तीय अवस्था ठिकै रहेको छ र तपाईहरूले बेचेर अर्को यही वर्ष नै, यही आर्थिक वर्ष 2-3 महिना पछाडि नै बोनस दिन सक्ने कम्पनीमा लगानी गर्नुभयो भने तपाईँले राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। त्यो भएको कारणले गर्दा पनि तपाईहरू बेचेर सिफ्ट हुन पर्छ। र अब हामीले नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएको इस्टर्न हाइड्रो पावर आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओ प्रति किता रु 100 दरले आउनेछ, अर्थात् यस कम्पनीले कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको भने होइन। तपाईहरूले यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100 दरले नै भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रति किता रु 100 दरले 12 करोड 40 लाख रुपियाँ बराबरको 12,40,000 किता आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यस कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति 2079 साल 4 महिना 9 गते नेपाल धितोपत्र बोर्डले दिएको थियो। अब यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटलले सबैभन्दा पहिला स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री गर्ने घोषणा गर्नेछ र स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री गरिसकेपछि सर्वसाधारणहरूका लागि यस कम्पनीले आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ आउने मिति घोषणा भएपछि म तपाईहरूलाई यसको पनि वित्तीय विवरणसहितको भिडियो लिएर आउनेछु। त्यसैगरी नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएको अर्को कम्पनी हो खप्तड लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन।
यस कम्पनीको आइपिओ तपाईँ हामीले प्रति किता रु 100 को दरले नै भर्न पाउनेछौँ। यस कम्पनीले प्रति किता रु 100 को दरले 1 करोड 32 लाख रुपियाँ बराबरको 1,32,000 किता आइपिओ जारी गर्न लागेको हो। र यस कम्पनीको आइपिओ जारी भइसकेपछि चुक्ता पुँजीको 33% सर्वसाधारणको स्वामित्व हुनेछ भने 67% सेयर संस्थापक सेयर धनीको सेयर स्वामित्व हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम प्रभु क्यापिटलले गर्नेछ। यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले 2079 साल 4 महिना 10 गते आइपिओ निष्कासनको लागि अनुमति दिएको थियो। र यस कम्पनीको आइपिओ पनि एकदमै थोरैजनालाई पर्छ, तर यस कम्पनीको अवस्था अलिकति राम्रो भएको कारणले गर्दा यस कम्पनीको आइपिओ पर्यो भने तपाईहरूले प्रति किता 2000 आसपासमा बिक्री गर्न सक्नुहुनेछ। कम्पनीको वित्तीय अवस्था पनि राम्रो छ र सप्लाई पनि अलिकति साह्रै कम हुने भएको कारणले गर्दा यसको मूल्य माथि पुग्नेछ। र यस कम्पनीको आइपिओ तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ, किनभने आइपिओ जहिले पनि 10-10 किताको दरले पर्ने भएको कारणले गर्दा तपाईहरूले यस कम्पनीमा धेरै आवेदन दिएर पर्ने र थोरै आवेदन दिएर नपर्ने भन्ने हुँदैन। त्यो भएर यस कम्पनीमा तपाईहरूले पनि 10 किता मात्र आवेदन दिनुहोला। र यस कम्पनीको आइपिओ आउने मिति घोषणा भएपछि म तपाईहरूलाई यस कम्पनीको फन्डामेन्टल एनालाइसिस सहितको भिडियो लिएर आउनेछु। त्यसैगरी अर्को कम्पनी रहेको छ नेपाल धितोपत्र बोर्डले अनुमति दिएको सृजनशील लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ पनि तपाईहरूले प्रति किता रु 100 को दरले नै भर्न पाउनुहुनेछ। र यस कम्पनीले प्रति किता रु 100 को दरले 3 करोड 93 लाख 75 हजार रुपियाँ बराबरको 3,93,750 किता आइपिओ बिक्री गर्न लागेको हो। र आइपिओ बिक्री गरेपछि चुक्ता पुँजीको सर्वसाधारणको सेयर स्वामित्व यस कम्पनीमा 36% हुनेछ भने संस्थापक सेयर धनीको यस कम्पनीमा सेयर स्वामित्व 64% हुनेछ। र यस कम्पनीको आइपिओमा पनि तपाईहरूले मात्र 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सनराइज क्यापिटलले गर्नेछ। यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले 2079 साल 4 महिना 18 गते आइपिओ बिक्री गर्नका लागि अनुमति दिएको थियो। र अब यस कम्पनीले आइपिओ यही भदौको पहिलो हप्ताभित्र नै आइपिओ आउने छ, किनभने यस कम्पनीको सबै प्रक्रिया पुगिसकेको छ। अब यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटलले आइपिओ आउने मिति घोषणा गर्न बाँकी रहेको छ। र आइपिओ आउने मिति घोषणा भएपछि म तपाईहरूलाई यस कम्पनीको फन्डामेन्टल एनालाइसिस सहितको पनि भिडियो लिएर आउनेछु। र खप्तड लघुवित्त कम्पनी र सृजनशील लघुवित्त कम्पनीको आइपिओ भदौको दोस्रो हप्ताभित्रमा दुवै कम्पनीको आइपिओ आइसक्नेछ। र यी दुवै कम्पनीमा तपाईहरूले 10 किता मात्र आवेदन दिए काफी हुनेछ र यी दुवै कम्पनी प्रति किता 2000 आसपासमा हामीले बिक्री गर्न सकिनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।